एभ्रिवान, सेवा नमस्ते, सेवारो। सन्चै हुनुहुन्छ होला मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू भन्ने आशा गर्दै म पनि सन्चै छु। र आज चाहिँ ढिलो ढिलो यहाँनिर बजार निस्किने काम थियो, सो म बजार निस्केको। अनि मेरो साथीले चाहिँ मलाई पर्खिराखेको छ। म चाहिँ यहाँनिर वर पार्कमा आएर चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। र मैले त छाता नि नबोकी आएँ, कस्तो पानी पर्नु लागिसक्यो। अनि यहाँ मेरो साथीको नानीको टिफिन ब्याग थियो क्या, अस्ति के के सामान लिएको थियो बजारदेखि, अनि झोला नभएर उसको छ मेरो साथीको टिफिन ब्याग चाहिँ, साथीको नानीको टिफिन ब्याग चाहिँ बोकेर मैले लिएको थिएँ, त्यो पनि पुर्याउँदै अनि निस्केको ढङ्गरै पुरा पानी पर्नु आँटिरहेछ। कस्तो, म त छाता नि नबोकी आएँ, पानी चाहिँ झर्नु मात्रै बाँकी छ पुरै ड्याम्मै। म अहिले तपाईँहरूलाई देखाउँछु। र म चाहिँ यहाँनिर पार्कमा बसेर भिडियो स्टार्ट गर्न गइरहेको छु। के गर्नु साथीहरू, डेली भ्लग त गर्न नसकिने नै रहेछ। अब यसो कहिलेकाहीँ एक दिन बिराएर जसोतसो यसो गरेर भिडियो चाहिँ हाल्ने कोसिस चाहिँ गरिरहेको छु। र यहाँहरूले साथ दिनुभयो भने सायदै डेली भ्लग पनि गरिन्छ होला। अब हेर्दै जाउँ, साथ सपोर्ट गर्नुहोला भन्दै म चाहिँ अब लागेँ। यहाँ पार्कमा छु, पार्क आज चाहिँ सुनसान रहेछ के, पार्कमा छु। अनि मेरो साथी चाहिँ मलाई पर्खिरहेको होला। अब जाँदैछु म चाहिँ। मेरो साथीले चाहिँ पर्खेको पर्खेको छ होला अघि नै, कतिखेर हिँड्ने भन्दै थियो। अब म हिँड्न लागेको भनेर मैले उसलाई भनिरहेको थिएँ। अनि अब म चाहिँ हिँड्दैछु, चहल पहल धेरै छ। साथीहरूले, मान्छेहरूले चाहिँ मलाई हेरिराखेको छ कि पुरा। म चाहिँ अलिअलि भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। मेरो साथीकोमा पुग्छु। अनि छाता नि नबोकी आइयो आज चाहिँ। बहिनी, यहाँ बहिनीहरूसँग भेट भयो अनि एकछिन बोलेँ। अब मेरो केटी रेडी हुँदै होला, म चाहिँ निस्किन्छु। माथि फोन गरेर माथि नै निस्क भन्नु कि जस्तो लाग्यो, फेरि यो ब्याग तलै पुऱ्याउनु पर्ने छ। सो मैले चाहिँ त्यही भएर ब्याग तलै पुऱ्याउने, अनि त्यसले गर्दाखेरि चाहिँ फोन गर्दिनँ, म डाइरेक्ट उसकै रुममा जान्छु। हेर्दै जानुहोला के कस्तो हुन्छ। पानी आउन आँट्यो त हौ भन्दैछ क्या मलाई साथीहरूले, र पनि हामी नटेरी जाँदैछौँ, पानी सानी नानी नभनी। ओह, म चाहिँ स्पिड स्पिड नै जाँदैछु, छाता नबोकी आएँ नि त। सो छाता बोकेको छैन। अबि मेरो साथी त अघि निस्केर घुमिरहेछ, मलाई पर्खिरहेछ। हेर यस्तो फास्ट छ केटी। आया, मलाई अस्ति ज्वरो आयो, रुगामर्की लागेदेखि हिँड्दाखेरि झन् साह्रो पुरा सास बढ्ने, कस्तो गाह्रो हुन्छ क्या हिँड्ने, बानी नै हराएछ कि ज्वरोले 4 दिन सुतायो, त्यही भएर चाहिँ हिँड्दैछु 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 हिँड्दैछु। अब म चाहिँ मेरो साथीको रुममा पुग्न आँटेँ। ऊ चाहिँ के गर्दैछ, म यत्तिकै अन क्यामेरा जान्छु। गएँ म चाहिँ, के गर्दैछ। हेलो,
ओइ,
के गर्दा हो?
हेर नि यहाँनिर के गर्नु त्यत्तिकै।
रेडी?
लुगा नभएर।
आमा, लुगा नभएर। म त कि तिमी त लुगा नभएर भन्दा त आपतकालीन अवस्थामा पो छौ होला जस्तो लाग्दै थियो।
लुगा नभएर हेर। होइन हौ, लुगा नभएर हेर न फेरि यहाँनिर यही लाएर आऊ।
आयो, मैले झन् छेडेको मोजा लाएर आएको छु।
भ्लग हो। ल नमस्ते सबैजनालाई, मनुको युट्युब फ्यामिलीलाई मेरो तर्फबाट नमस्ते।
दामी नमस्ते।
म इन्दु राई 9396, मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है गाइसहरू।
हस् भनिसक्नुभयो होला हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ, भिखारी हुनु पऱ्यो नि हो।
सब्सक्राइबको त भिखारी नै हुनु पर्यो नि।
आया, मैले झन् च्यात्तेको मोजा लाएर आएको छु हौ। कहाँ पो एकछिनै, अझै ढाँटेको जस्तो पो हुन्छ कि के हो। यहाँ कहाँनिर हौ?
अँ।
यो मेरो मोजा कि मैले कि कैँचीले यस्तो यस्तो गर्दै खेलाउँदै थिएँ, यो चाहिँ नयाँ मोजा हो कि मैले उयो गर्दाखेरि काटेको क्या।
ए अँ।
आमा है पातलो मजा लगाएर आएको।
के साह्रो गर्मी नि, गर्मी भयो।
फाइनली साथीहरू, म चाहिँ मेरो साथीकोमा आइपुगेर नि मेरो साथीलाई देखाइसकेँ। अब हामी चाहिँ यहाँदेखि लाग्छौँ, तर पीडाको कुरा चाहिँ के हो भने पानी चुन आँटिरहेछ। मैले चाहिँ छातै नबोकी आएँ, तर म हिँड्दाखेरि त कस्तो उज्यालो थियो कि, पानी घाम पनि थिएन, पानी पर्ने पनि थिएन।
होइन उज्यालै थियो अहिले म बाहिरबाट आएको उज्यालै थियो, घाम लागिरहेको थियो।
अहिले भर्खरै पानी पर्न आँटेको होइन। मेरो साथीले छाता चाहिँ रेडी गर्दैछ, जे होस् अब त्यसै एउटाले काम चलाउँ ल।
छाता बोक्नु पर्यो नि अब। एउटैले हो, किन बोक्नु दुइटा दुइटा, कपिराइट लाग्छ यो गीत।
एउटाले काम चलाउनै पर्यो हामी चाहिँ। अनि ए अँ त नि चाहिँ। अनि अब हामी चाहिँ निस्किन्छौँ यहाँदेखि, कता कता के के गरौँ। म त के ला, तर पेपरै नलिई आएँ हौ। तल नगरपालिका अस्तिको त्यो आयुर्वेदिक हस्पिटल पनि जाउँ भन्दै सोच्दै थिएँ, पेपरै नबोकी आएँ।
ल कस्तो बिर्सेको त नि
यो ब्याग साट्दै बोक्दाखेरि होइन, तर झिकेर राखेको थिएँ क्या मैले। देख्न सक्नुहुनेछ मेरो पसिना, म चाहिँ यहाँनिर पसिना आएर त्यही त नि।
मलाई यहीँ कस्तो गर्मी भइरहेको छ, तिमी हिँडेर आएको मान्छे अनि झन्
यस्तोमा नाकमा पसिना आउने बुढाले माया गर्छ भन्थ्यो, खै बुढाले माया त माया गर्नुहुन्छ कि, माया नगरी त हड्डी खरा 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 घोटेर पिउने हो।
माया नगर्ने त तिनीहरूको। धेरै पछि लिपस्टिक लगाएको अनौठो लाग्दैछ,
आयो खै हेरौँ यता हो।
धेरै पछि लिपस्टिक लगाएको अनौठो लागिरहेछ।
उसले लिपस्टिक लगाएको अरे धेरै पछि, उसले धेरै पछि लिपस्टिक लगायो अरे। म चाहिँ फेरि कि मेरो ओठ कस्तो कालो कालो छ र हल्का हल्का नलगाई त हुँदैन हौ लिपस्टिक त
मेरो फेरि लिपस्टिक रातो छ कि
लाउँछु। तर हामी चाहिँ नि मेकअप सेकअप चाहिँ केही नै नगर्ने नि।
है।
ए ओए मेरो यो के भन्छ यहाँ यो के भन्छ परेलै छैन र पनि आज म थ्रेडिङ गरौँ अलिअलि मिलाउँ भनेको नभएको पनि
ए गर न अनि
आज म अलिकति थ्रेडिङ पनि गर्नेवाला छु। तर मलाई त कस्तो त्यहाँ पार्लरमा त
म त यो त के दिउँसै लाएर सुतेको त तिमी आउँछौ होला भनेर, तिमी आऊ भने उठ्नु पऱ्यो, लुगा लाउनु पऱ्यो, हिँड्नु पऱ्यो भनेर दिउँसै
मेटिएन खै, यता आऊ त। मेरो साथीले दिउँसै मेकअप गरेर सुतेको मेटियो कि बासिरकतिर पुसियो कि
बा मेरो लिपस्टिकहरू मेटिए। तर तिम्रो क्यामेरा अलि ऊ लगाएको रहेछ फिल्टरतिर, अनि देखिएन।
हो? फिल्टर छ र मेरो, म त यस्तै गर्छु को नि त, म त सेटिङ मिलाउनै जान्दिनँ त्यस्तो केही पनि।
फिल्टरमा छ मेरोमा भने जस्तो लाग्छ, तिम्रो चाहिँ
लु अब हामी चाहिँ लाग्दैछौँ, हामी चाहिँ यसरी लाग्दैछौँ। आमै नि यहाँ सुत्दाखेरि त कति आनन्द आउँदो रहेछ।
देखेन टाउको कट्टी है। ला यस्तो लथालिङ्गै लुगाहरू हेर न,
ए भइहाल्छ, हामी नेचुरल, हामी किन त्यो भिडियोमा अलिकति बनावटी राम्रो देखाउनु होइन, यस्तै हो।
अरू भन्दा नि लथालिङ्गै अहिले यो लगाएको योहरू सिलाइने फुलहरू अहिले उठाएको, पानी पर्छ भनेर।
म त बहिनीहरूले उठाउँछ होला हौ।
मलाई त होइन यत्तिकै गर्मी भयो त मम्मी यहाँ।
हामी चाहिँ यहाँनिर सब्जी मन्डी आएको छौँ र मेरो साथी चाहिँ यहाँ च्याउ किनिरहेछ। अनि यहाँनिर च्याउ किनिरहेछ। कति लगेको?
एक पावा धेरै त
त्यहाँ छाया परेर कस्तो अँध्यारो देखिँदो रहेछ हौ, छाया परेर।
कता हो
मेरो साथीको सब्जी, म त केही नलाने हौ, सब्जी छ होला, भोलि बिहिबार आउनुपर्छ हौ फ्रेस सब्जी किन्नलाई।
लिनु त। अनि भोलि बिहिबार, तर मेरो त खाने नै छैन।
भोलि आउनुपर्छ ल, भोलि आउने। सक्यौ? अब के किन्ने,
अब यहाँ एउटा किन्छु,
के लाने विचार छ?
अब उता के हेर्छु म हेर्छु अनि के हुन्छ त्यही लान्छु म।
प्याजको भाउ चाहिँ 140 छ इलाममा।
आज चाहिँ यहाँ पनि अलिक कालो लगाएको लिपस्टिक पनि लगाएको, तर आज लिपस्टिक लगाएको देखाएको मैले भन्नु अरे नि।
देखाएको सरी। यो प्याजको भाउ चाहिँ 140 र टमाटर चाहिँ अस्ति हामीले 120 ले लगेको थियौँ हटियामा, अहिले त के भन्छ घटेछ 80 रुपियाँ।
आउने के साह्रो हो। टिकटक चाहिँ खर्च बनाउनु
टिकटक होइन, युट्युब भिडियो भ्लग बन्दैछ।
ए भने यो चाहिँ पनि बढेको हो।
के कसरी अरे, कसरी अरे?
50-60 50-60मा आउँथ्यो जति त, 80 हौ 80।
80 रुपियाँ पावा? आम्मामामा, ए जे पनि जेको। ओ हेर मैले सुरक्षा केसीले जस्तो भिडियो पक्रेको।
पक्रिनुपर्छ त्यसरी। ए
ए मखै परिरहेछ लु साथी त।
अब यता जाउँ, यहाँनिर
अब जाउँ, अब यता मेरो साथीले चाहिँ के के सब्जी हेर्दैछ अरे।
किन्छ म देखाउँछु भन न।
म त हेर्ने मात्रै आज, बोकाउँछ भने नि बोकाउ, म भनिया बन्छु। यता दाइ चाहिँ मस्त, म भ्लगर हो, भ्लगर
मिडिया होइन हौ, हामी भ्लगर हौ, भ्लगर
भ्लगर हो, ब्लगर होइन भ्लगर। साग लाने
लैजाउँ भनेको, तर कस्तो अलिक धेरै माटै माटो धुँदा पनि नजाला जस्तो छ।
टमाटर चाहिँ पुरा राम्रो, तर पुरा विषादी हालेर सेतै क्या, अब नहाली पनि नहुने, किराहरूले खाइहाल्ने। सो अब हाल्नै पर्यो, मानव शरीरलाई एकदमै हानिकारक, के गर्नु हाल्नै पर्ने। भ्लगरहरू घुमिरहेको छु म यता, अर्को भ्लगरको भेट भयो।
हेलो हाई नमस्ते। नमस्ते साथी, यस्तो त नि।
नमस्ते। तर कस्तो छाया परेर अँध्यारो भयो कि। ल देखा परौँ न, यता उहाँ पनि भ्लगरै हुनुहुन्छ।
ल
हामी एकअर्कालाई सब्सक्राइब गरेको छैन होला।
ल यहाँ मैले त गरौँला नि।
म भरे भोलि गर्न लाग्छु, भरैतिर।
ल गरिदिनु, म पनि गर्छु ल। के छ उसकोदेखि सोधेर।
भोलि साँच्ची यो यहाँ चोक बजार।
ल बस्छु ल।
तिमीलाई
मेरो नि सेम पसिना पसिना।
ल भोलि कतिखेर कति बजे?
के छ
भोलि 10:30 बजे। भोलि तिमी पनि आऊ है 10:30 बजे।
के छ?
यो ट्राफिकको उसलाई गर्नुपर्ने कि सहयोग गर्नुपर्ने, यो वडा नम्बर 7 नम्बर अस्ति अध्यक्षको समन्वयमा। अस्तिको के हो त, अस्तिको सप्ताह
आया मेरो हात गल्यो। ल भोलि भेला हुने कुरा हुँदैछ यहाँनिर।
हामी पनि ट्राफिक नभयो कि ट्राफिक टुहरू।
ट्राफिक टुहरू हामी चाहिँ।
भोलि आउनुपर्छ, भरे भेटौँ न ल,
ल बाई बाई, छुट्यौँ। हुन्छ
बाई बाई।
भरे आउँछु म। ल
हामी दुईजना चाहिँ लाग्यौँ यता तेर्सो तेर्सो तेर्सो। यहाँ तल पार्क छ जाउँ, यहाँ तल हामी यहाँ
कहाँ लु हेर, टाल्दिनु र निकालिदिनु नि भइहाल्छ।
तल बाटो छ नि, तल फुत्तै निस्किन्छ।
छ उँधो त छैन, छैन यताबाट हो बाटो।
यता ऊ यहाँदेखि यतादेखि नै जान्छ।
परबाट छ
तर म यहाँनिर त मुर्दा घर नि पहिला, कस्तो डर लाग्छ हौ मलाई त पहिलाको मुर्दा घर।
मोर्दा घर हो, पहिलेको मोर्दा घर यो। अहिले त यहाँ ग्यास अहिले चोक बजार छिरिन्छ फेरि।
किन छिरिँदैन, के साह्रो डराएको हौ? चोक बजार, आमा मेरो साथी चोक बजार छिरिँदैन भनेर मैले छिराउँदिनँ भनेर पुरा चिन्तित के। तर हामी चोक बजार पनि छिर्ने।
अनि दाइलाई एउटा टी सर्ट हेर्नु छ।
ए ल, सपिङ खतरा होला जस्तो छ त हौ साथीको आज त।
हुँदैन अब त्यति हो, सब्जी एउटा हरियो सब्जी लैजाउँ भनेको केही थिएन, हेर न।
दसैँ आयो, दसैँ आयो। साग के भएर साग
दसैँ साह्रो धेरै माटो के, त्यो धुँदा पनि नजाला जस्तो लाग्यो।
धुँदा नि नचल्दा। आया मेरो हात गल्छ हौ।
साग खानु चाहिँ मलाई थियो तर
हजुर धन्यवाद। अरे लास्टमा चाहिँ कस्तो है सेलिब्रेटी पो भयो कि के हो, बिग फ्यान दियो कि मैले त के भन्नु भन्नुभयो, के भन्नु भन्नुभयो। यो के भन्छ अस्ति सरले भने जस्तो के भन्छ नमस्कार गऱ्यो अरे, हतार हतार के गर्नु गर्नु भयो अरे कि नमस्कार भन्नुपर्ने के पो भन्नुभयो अरे, म पनि झन्डै हो त्यस्तै भयो के। हामी चाहिँ यहाँ इलामको कुनै के पार्क भन्नेमा जाँदैछौँ के पो भन्छ हौ, स्रष्टा पार्क कि के पो छ हौ यहाँ, अहिले म देखाउँछु।
लु मलाई चाहिँ थाहा भएन कहाँ चाहिँ छ हौ।
यो पार्कमा आएको छैनौ?
अह
यहाँ पार्क छ त, हेर न।
यहाँ खै के ल हेर ल, म यहाँ भिडियो अलिकति उसो गरेर आउँछु।
ल भिडियो सुरु गरेर आऊ। यहाँनिर चाहिँ मलाई आएन भन्नु, यहाँनिर चाहिँ इलाममा चाहिँ यस्तो पार्क छ, हेर्नुहोला साथीहरू। हामी चाहिँ एकछिन बजार आएको, बजार आएर नि मौका पारेर चाहिँ बजार आएर पनि यहाँ स्रष्टा पार्क इलाम यहाँनिर सब माथि देखिरहेको छ, तर सबै ल्याउ लागेछ कि। यो चाहिँ कभर हलै भन्छ होला अनि सायदै। अनि यहाँनिर चाहिँ स्रष्टा पार्क, यो चाहिँ पुरै उयो भएछ कि ल्याउ लागेछ, यसलाई चाहिँ केही व्यवस्थित गरेकै रहेन। अब यो चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ स्रष्टा पार्क यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो हो। अब म त बस्छु, थाकेँ। अनि साथीहरू बजारमा चाहिँ मेरो चाहिँ धेरै काम थिएन, थोरै थोरै काम थियो। अनि मेरो साथीको चाहिँ निकै काम थियो, नानीको लागि चप्पल र उसको उहाँको मेरो साथीको हस्बेन्डको लागि टी सर्टहरू किन्ने अरे ऊ चाहिँ। अनि यहाँनिर सब्जी मन्डी आएको थियौँ, सब्जी मन्डी आएर चाहिँ त्यही मौका पारेर चाहिँ यहाँनिर स्रष्टा पार्क छ, मेरो साथी चाहिँ आएको थिएन अरे। अनि ऊ र म चाहिँ यहाँ आएको, आएर अब ऊ चाहिँ माथि भिडियो स्टार्ट गरिरहेछ, ऊ पनि भिडियो बनाउँदैछ। त्यस्तै हो, भ्लगर भएपछि अलग अलग भएर भ्लग चाहिँ गर्नै पर्ने रहेछ। सो साथीहरू हेर्नु होला, यहाँ चाहिँ यस्तो छ पार्क, हजुरहरू पनि आउनुहोला। शीतल यहाँनिर शीतल हुन्छ, कस्तो राम्रो भ्यू देखिन्छ। यो चाहिँ इलामको पशुहाट, इलाम बजारको पशुहाट। अनि तल चाहिँ लाउरेहरू गइरहनु भएको छ, भविष्यको लाउरेहरू सबैजना।
अनि यहाँ चाहिँ देख्नुहुने सक्नुहुनेछ, यहाँ तल चाहिँ उयो तल चाहिँ जुन त्यो हाइवे हो, यहाँ तल देखिने, यहाँदेखि चाहिँ मेन हाइवे बिर्तामोड, झापा, दमक, काठमाडौँ गइन्छ। हेर्नुहोला साथीहरू, यहाँ चाहिँ इलाम हस्पिटलको तल्लोपट्टि हो। पैसा छैन टाढा गएर भिडियो बनाऊँ भने हामीसँग। अब हामी भिडियो बनाउँदै बनाउँदै अलिक धनी भएपछि चाहिँ टाढा टाढा घुम्न जाने। यदि हजुरहरूको साथ सपोर्टहरू चाहिँ राम्रो पाएछ भने हामी पनि विदेश ट्रिप जानेछौँ, तर यहाँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो छ। सो हेर्दै जानुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू पनि गर्नु नभुल्नुहोला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने।
हिँड ल।
लाग्यो केटीहरू सब्जी किन्यो, के के किन्यो, के के किन्यो। म त जहिले यसरी उल्टो मात्रै हिँड्छु त, तर यसो हिँड्नु भनेको त हो।
खोइ म अगाडि हिँड्छु अनि
चोर खेदाएको जस्तो।
ल कम टु हबिबी भन्दा कम टु हबिबी भन्दा कम टु दुबई हबिबी। तर म पछाडि आँखा नभएर अलिकति गाह्रो भयो, रमाइलो
केही छैन, सिधै जाँदा हुन्छ। Trust me.
र पनि अलिकति डर हुँदो रहेछ कि। वा दामी।
बजारमा मोमो सेलिसक्यो अरे, छिटो तातो